Dear friends, before going to watch this video, subscribe to our YouTube channel Darjeeling Skylark and press bell icon for more videos. Thank you.
19 तारिक 5 महिना 2019 मा हुने चुनाव हामीले अगाडिबाटै तपाईँहरूलाई बताउँदै आएको हो। यो चुनावभन्दा ठुलो गोर्खा जातिको लागि एउटा चुनौतीको रूपमा खडा भएको छ। हुन त मलाई लाग्छ, जुन प्रकारले अब माथि रम्बुल फाटकदेखि लिएर अहिले यहाँ कलेज भेरीसम्म सन्तोषजीको अगुवाईमा, अरुणजीको अगुवाईमा म अगाडि बढिरहेको छु। गाउँ गाउँ, घर घरमा, थुम्का थुम्कामा वृद्ध, वयोवृद्ध आमाहरू, बाबुहरू, दिदीहरू, बहिनीहरूले, भाइहरूले, साथीहरूले, सासाना नानीहरूले जुन प्रकारले खदामाला लगाएर मेरो स्वागत गर्दैछ, म त एकदमै ढुक्कै भएँ कि 19 तारिक त एउटा औपचारिकता मात्र हो, मैले भोट जितिसकेको यस्तो अनुभव म गर्छु। आजभन्दा अगाडि 12-13 दिन भयो चुनाव प्रचारमा म लागेको। जहाँ पनि म गएँ, यस्तै स्नेह, माया र आशीर्वाद मैले पाएको छु। र अब बिनै जो जोलाई अब अहिले त नारा पनि लागिराखेको छ। कति साथीभाइले अप्ठ्यारोले होला या डरले होला बिस्तारै नारा लाउँदैछ, तर म साथीभाइलाई जोड जोडले लगाउने यो निवेदन गर्छु। नारा चाहिँ कस्तो रहेछ भन्दा, मोटालाई होइन, चोटालाई होइन, मोटालाई भन्दैछ अब। र तपाईँहरूले पनि लगाइदिने, एकपट्टि छ चोटा बङ्गालपन्थी र एकपट्टि छ मोटा, तपाईँहरूको माया गर्ने मोटा। मलाई हात्ती पनि भन्छ, हात्ती, गैँडा, अब यस्तो उपनामहरू दिएको छ विपक्षको साथीहरूले। म हात्ती, म गैँडा, म राइनो, म हिप्पोपोटामस भए तापनि जाति प्रेमी, माटो प्रेमी र म चाहिँ गोर्खापन्थी हो। र तपाईँहरूपट्टि हो, महाकाल बाबापट्टि, सिङ्चेलको सिङ्गलिरीपट्टि, बर्मेक महादेवपट्टि, बुढीमाईपट्टि, यो प्रकारको छ। र अब मैले भने, अब राजनीति यहाँ भट्याउँदा अलिक अप्ठ्यारो हुने, तपाईँहरूले सबै बुझिसकेको हो। बाघको मुटु भएकै हो तपाईँहरू पनि। तपाईँहरूलाई बाटोभन्दा ज्यादा यहाँ माटोको माया। यहाँ त्यति अप्ठ्यारो छ बाटो। आप्पाले खनेकोदेखि, आप्पाले बनाएको, आप्पाले पहिला यहाँ बनाएकोदेखि यहाँ बाटो घाटो त्यति अब मर्मत भएन। यो कम्युनिटी हल पनि अब 2006 सालमा स्याङ्सन भएर कम्प्लिट भयो, तर आप्पाले यसको उद्घाटन गर्न पाएन। त्यो प्रकारको आन्दोलनहरू चल्यो। तर यहाँ कलेज भेरी भनिसकेपछि गोर्खाल्यान्ड आन्दोलनको हरियो झन्डाको अब एउटा आप्पालाई यहाँ कुलदेवको रूपमा मानिने, कलेज भेरीले धेरै धेरै माया गरेको। अब त्यस्तै थियो 2011, 12, 13मा जब हामीले अरू जग्गा शहीद दिवस पालन गर्नु सकेको थिएनौँ, त्यति बेला पनि कलेज भेरीले शहीद दिवस पालन गरिदिएको थियो। आप्पाले पनि एकदमै मन पराएको जग्गा, तपाईँहरूले पनि त्यत्तिकै माया गरेको जग्गा। र अब यो कुल सुभाष घिसिङ, फादर अफ इन्डियन गोर्खास, हामीले गान्धी चिन्यौँ, हामीले मण्डेला चिन्यौँ, हामीले दलाई लामा चिन्यौँ। र आज विश्वमा हेर्नुहोस् त, टिबेटनहरू, टिबेटन धर्मवादीहरू जहाँ गए तापनि उहाँहरूको इज्जत छ। जहाँ गए तापनि उहाँहरूले आफ्नो संस्कृति, आफ्नो धर्म बचाएर राखेको छ। टिबेटनहरूलाई अब उत्पीडित छ, चाइनाले एकदमै दबाएको हो, तर जहाँ विश्वमा हेर्नुहोस्, जहाँ गए तापनि टिबेटनको जय जयकार। उनीहरूले कल्चर बचाए, आफ्नो संस्कृति बचाए, सबै बचाए। दलाई लामा उहाँहरूको टेम्पोरल लिडर 14 खेप भयो यो संसारमा अवतरित हुनुभएको, 14 चोटि उहाँ मर्दै जन्मिँदै गरे। किन? कारण टिबेटनहरूले आफ्नो देउतालाई, आफ्नो लिडरलाई, दलाई लामालाई भगवान पनि माने। His holiness पनि भन्छ, यता his highness पनि भन्छ। राजा पनि हो उहाँ, भगवान पनि हो। सुभाष घिसिङज्यू पनि हामीले त्यसरी नै चिन्नुपर्ने थियो। दलाई लामाले आफ्नो आफ्नो समुदायलाई सबै चिनाउनु भयो, धर्म के हो, संस्कृति के हो, कल्चर के हो।
आज टिबेटनहरूको धर्म, संस्कृति, कल्चर चारैपट्टि विश्वमा, उनीहरू अमेरिकामा गयो भने पनि उनीहरूले आफ्नो कल्चर भुलेन, फ्रान्सतिर बस्दा पनि भुलेन। दलाई लामाले सबै चिनाइदियो, तर दलाई लामाले एउटा मात्र चिनाउनु सकेन, माटो। दलाई लामाले माटो चिनाउनु भएको भए आज टिबेटनहरू रिफ्युजी हुन पर्ने थिएन। तर तपाईँको सुभाष घिसिङले तपाईँलाई त माटो त चिनायो नि त, सबैभन्दा ठुलो त माटो त चिनायो। तपाईँ त मेचीको पारी बगरमा बस्नु परेन, तर त्यही माटो चिनाउनेलाई तपाईँ हामीले चिनेनौँ नि त, चिनेनौँ। र त्यस्तै छ। र उहाँकै मूल मन्त्रमा आज आएर हामी सब एकत्रित भएका छौँ। हामी उहाँकै मूल मन्त्रमा गोर्खा एकता अभियानलाई अगाडि बढाएर पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो भनेर अगाडि बढिरहेको छौँ। र यो ठुलो कुरो हो। आज हेर्नुहोस् त, हामी कहिले पनि नमिल्ने, नर्थ पोल र साउथ पोल भनिन्छ ध्रुवको, दक्षिण र उत्तर ध्रुव जस्तो हामी कहिले नमिल्ने, किन मिल्यो? विमल गुरुङलाई हातमालो गरेर अँगालो कसेर हामी किन अगाडि बढ्यौँ? किनभने जातित्वको प्रश्न थियो। विमल गुरुङज्यू हाम्रो पार्टीगत दुश्मन थियो, पार्टीगत, पार्टीको सिद्धान्तहरू तफात थियो। विमल गुरुङज्यूको सोचमा हामी सिधै गोर्खाल्यान्ड पुग्छौँ भन्ने उहाँको एउटा राजनीतिक सोच थियो। तर आप्पाको सोच थियो कि डाइरेक्ट पुग्दैन, सिधै हुँदैन, चौतारीमा बिसाउँदै बिसाउँदै जानुपर्छ भनेर दार्जिलिङ गोर्खा पार्वतीय परिषद एउटा जिएनएलएफको तारा फते। त्यो पछि अर्को हाम्रो झन्डामा तिनवटा तारा, प्रथम तारा गोर्खा पार्वतीय परिषद, गोर्खा अकर्ड भनिन्छ, गोर्खा अकर्ड। दिल्लीले त्यसलाई के भन्छ? नागा अकर्ड जस्तो, मिजो अकर्ड जस्तो गोर्खा अकर्ड भन्छ। डरलाग्दो अकर्ड हो। 1200 जनाले खुन, 1200 जना शहीद भएर हासिल गरेको यो मामुली चिज होइन दार्जिलिङ गोर्खा हिल काउन्सिल। अहिले पनि यो एउटा सानो भत्किएको कलभर्टमा पनि दार्जिलिङ गोर्खा हिल काउन्सिल लेखेको थियो। अर्को तारा हाम्रो के हो? दार्जिलिङ अकर्ड। पहिला गोर्खा अकर्ड भनेको चाहिँ आइडेन्टिटीको हो। धारा 7को कुरा आउँछ, धारा 7 रेसिप्रोकल स्टेटस जो इन्डो नेपाल ट्रिटीको कुरा थियो, त्यसलाई मेटाएर तपाईँलाई प्रथम दर्जाको नागरिक, गान्धी र नेहरू जस्तो, अय्यर र पिल्लै जस्तो प्रथम दर्जाको नागरिक बनाएको चाहिँ यो के हो? गोर्खा अकर्ड, गोर्खा आइडेन्टिटी। अहिले यिनीहरूले झुक्काएर ममता ब्यानर्जीले गोर्खाको आइडेन्टिटीको कुरा गर्छु भन्दैछ। त्यो त उहिले 1988, 23 अगस्त 1988मा जब युनियन होम मिनिस्ट्रीले एउटा ग्याजेट नोटिफिकेसन एक्स्ट्राअर्डिनरी निकालेर गोर्खा चाहिँ भारतको प्रथम दर्जाको नागरिक हो, गान्धी र नेहरू जस्तो, अय्यर र पिल्लै जस्तो भनेर दस्तावेज निक्लिसकेको छ। यसै कारण हामी छाती फुलाएर निर्धक्क भएर भन्छौँ, एनआरसीले हामीलाई छुँदैन। कट अफ लाइन जो यिनीहरूले 71K भन्छ, हाम्रो त 1988मा आयो कट अफ लाइन। एनआरसीले हामीलाई भेट्दैन, त्यो त रोहिङ्ग्याको मुस्लिमहरूलाई भेट्छ, बङ्गलादेशबाट तार काट्नेहरूलाई भेट्छ, तर हामी जमिनसँगै आउने भूभाग, भूभागसँगै अन्तर्भुक्त भएको हो नि त हामी त। यो त सन्धिको कुरा हो, यो बादमा बताउँला। र मैले बताउँदै थिएँ, दोस्रो तारा दार्जिलिङ अकर्ड भन्छ, यो भूभागको लागि थियो, छैटौँ अनुसूची। तर अब यहाँ गोर्खाल्यान्डको आवाजहरू उठ्दाखेरि छैटौँ अनुसूचीलाई पनि अहिले हामीले थातीमा राख्नु पर्यो। दुईटा तारा हामीले फते गरिसकेको थियौँ, अब झन्डामा एउटा तारा मात्र छ, एउटा तारा। त्यो चाहिँ हामी सबै मिलेर यो फते गर्नेछौँ। योपालि बीजेपीलाई हामीले किन सघाउन पर्यो? बीजेपीलाई किन सघाउनु पर्यो? कमललाई किन सघाउनु पर्यो? किनभने कमलले, भारतीय जनता पार्टीले बोकिदियो, गोर्खाको सपना बोकिदियो, गोर्खाको आशा, इच्छा, आकांक्षा बोकिदियो। कुनै पनि पोलिटिकल पार्टीले, राष्ट्रिय पार्टीले बोकेको थिएन उसको पोलिटिकल म्यानिफेस्टोमा, उसको पोलिटिकल म्यानिफेस्टो, उसको घोषणापत्रमा कमल, भारतीय जनता पार्टीले के भन्यो? हो, नरेन्द्र मोदीले भनेको हो, गोर्खाको सपना मेरो सपना। तर सबैले सपना पुरा गर्नु सक्दैन, हामीले त्यो पनि जान्नुपर्छ। भारतमा तपाईँ र हामीले धेरै प्रधानमन्त्रीहरू हेऱ्यौँ, जवाहरलाल नेहरूदेखि लिएर लास्टमा अब मनमोहन सिंहसम्म हेऱ्यौँ, इन्दिरा गान्धी, मोरारजी देसाई, एचडी देवेगौडा, आइके गुजराल, धेरै हेऱ्यौँ, कुनै पनि प्रधानमन्त्रीले गोर्खा भन्ने शब्द त बोलेन बोलेन, तर गोर्खाको सपना मेरो सपना भनेर नरेन्द्र मोदीजीले बताइदियो त। भारतीय जनता पार्टी यो देशमा राम मन्दिर बनाउँछु भनेर अगाडि आएको, हिन्दुत्वको नारा लगाएर अगाडि आएको, अयोध्यामा रथयात्रा गरेर अगाडि आएको। तर राजनीतिमा के हुन्छ, कुर्सी लिएपछि, एउटा शासन प्रणालीमा बसिसकेपछि उसले आफ्नो कतिवटा सपनाहरू पुरा गर्नु सक्दैन। राम मन्दिर बनाउने भारतीय जनता पार्टीले राम मन्दिर बनाएन, तर देशलाई चन्द्रयानमा पुर्यायो, देशलाई मङ्गलयानमा पुर्यायो, देशलाई अब विश्वगुरु बनाउने उनीहरूको सपनाहरू थियो र उसको सपना राम मन्दिर उसले छोड्यो। यस्तै गर्दा गोर्खाको सपना पनि अलिकति छोड्यो, त्यसमा हामीले दुःख मन गर्नु हुँदैन। गोर्खाको सपना मेरो सपना भन्ने ठुलो कि गोर्खालाई गोली ठोक्ने ठुलो, बताउनुहोस् त। We want Gorkhaland भन्दा खुलेआम हाम्रो दाजुभाइलाई गोली ठोक्ने कि गोर्खाको सपना मेरो सपना भनेर आफ्नो घोषणापत्रमा 29 नम्बर पेजमा, 29 नम्बर पेजमा भारतीय जनता पार्टीले गोर्खाको एउटा राजनैतिक समाधान गर्छु भनेको छ। यो पोलिटिकल सल्युसन भनेको ठुलो कुरो हो। हामीलाई यहाँ इकोनोमिक सल्युसन, आर्थिक समाधान चाहिएको छैन, पैसा रुपियाँ मात्र गोर्खाले मागेको छैन, तर शासन प्रणालीमा बसेर गोर्खाले आफ्नो सपना, राजनीतिक महत्वाकांक्षाहरू कसरी पुरा गर्ने, एउटा राम्रो व्यवस्था ल्याउनु पर्ने। चलाउने मान्छेको दोष हुन्छ, जति नै सानो व्यवस्था किन नहोस्। सुभाष घिसिङज्यूले त 15 वर्षमा 22 करोड रुपियाँले चलाएको हो त दार्जिलिङ गोर्खा पार्वत्य परिषद। मलाई लाग्छ दार्जिलिङ पहाडमा मूलभूत विकास गर्ने, इन्डिपेन्डेन्समा त ब्रिटिस हो, अङ्ग्रेजले दार्जिलिङमा जति विकास गर्यो अरू कसैले गर्नु सकेन। 60 वर्ष कङ्ग्रेसको सरकारले पनि गर्नु सकेन। सो अङ्ग्रेजले ट्रेन बनाइदियो, स्कुलहरू बनायो, सबै कुरोहरू गर्यो। दार्जिलिङ जे छ चियापत्ती रोप्यो, मिसनरी स्कुल्सहरू खोल्यो, तर बादमा गएर यहाँनिर सुभाष घिसिङज्यूले एउटा ढाँचा राखिदियो, एउटा विकासको एउटा मोडल राख्यो र विकासको मूल फुटेर गयो पहाडमा। त्योपछि विमल गुरुङज्यूको दुर्भाग्य कि उहाँले फुल टर्म जिटिए पुरा गर्नु सक्नु भएन। उर्मिला म्याडम हुनुहुन्थ्यो, सभासद हुनुहुन्थ्यो, तर उहाँहरूलाई हस्तक्षेप ज्यादा भयो। बङ्गालको हस्तक्षेप ज्यादा हुँदा त्यो उहाँले पाएको, जिटिएमा पाएको जति पनि विभागहरू फुल फ्लेजेड ट्रान्सफर नहुँदा ममता ब्यानर्जी एक करोड पहाडमा आएर अशान्ति गराउँदा त्यो रफ्तार पाएन, तर विकास त उहाँले गरेकै हो। 17 महिनाको अवधिमा यो अब विनय तामाङ बस्यो, 17 महिनाको अवधिमा विकास भनेको शून्य। यहाँनिर एउटा टोइलेट पनि आएन। कमान बस्तीको अब जेबी तामाङज्यूले अघि यहाँनिर अब बोल्ने मौका पाएको भए उहाँले वृत्तान्त रूपमा बताइदिने थियो कमान बस्तीको दुःख मर्कको कथाहरू के प्रकारको छ। क्षतिपूर्ति यिनीहरूले दिँदैछु भन्दैछ, आन्दोलनको क्षतिपूर्ति 1500 रुपियाँ क्षतिपूर्ति, 105 दिनको 1500 रुपियाँ क्षतिपूर्ति तपाईँले हिसाब गर्नुहोस् त कति हुन्छ। दिनको 11 कि 12 रुपियाँ हुन्छ। ऊ यहाँ एउटा सानो नानी बसिरहेको छ, उसले सुसु गर्यो भने मात्र एउटा डाइपरको 11 रुपियाँ हो। अन्त तपाईँको क्षतिपूर्ति हुन्छ त्यतिले। र यो प्रकारको राजनीतिहरू छ। र अब तपाईँहरूलाई म के बताउन चाहन्छु भनेपछि, यो के बताउन चाहन्छु भने 11 तारिकको दिनमा मैले भने एउटा चुनौतीको रूपमा खडा भएको छ, राजनीतिक चुनौती हो। विनय तामाङलाई परास्त गर्नुपर्ने कि विनय तामाङ चाहिँ एउटा मुखौटा मात्र हो, एउटा मास्क, मुकुट मात्र हो। विनय तामाङ पछाडि जुन शक्ति छ, विनय तामाङ पछाडि जुन अपरेसन छ, जसले उसलाई चलाउँदैछ, अपरेट गर्दैछ, विनय तामाङ त एउटा पपेट मात्र हो। बङ्गाल, पश्चिम बङ्गाल सरकार, ममता ब्यानर्जी। निरज तामाङ र विनय तामाङ भएको भए सजिलै म हरियो झन्डा भर्सेस उनीहरू सक्ने थियो। तर अब हामीले बिजेपीलाई किन साथ लिनु पर्यो? किनभने इतिहासमा हेर्नुहोस्, ठुलोले ठुलोलाई मार्नुपर्छ। रामले कसलाई मार्यो? रावणलाई। आरले आरलाई मार्यो।
कृष्णले कंसलाई मार्यो, केले केलाई मार्यो। अस्ति भर्खर ओबामालाई ओसामा बिन लादेनलाई ओबामाले मार्यो, अमेरिकन प्रेसिडेन्टले। ओले ओलाई मारेन? मार्यो त। अब यहाँ पनि के हुन्छ, ममता ब्यानर्जी अस्ति भाइरस हो, डरलाग्दो भाइरस हो भन्दै, अब एमले एमलाई खतम गर्छ, मोदीले ममतालाई खतम गर्दैछ। अब 21मा पनि जानु पर्दैन होला, यो 19 भित्रमा बङ्गालमा हामीले 15 देखि 20 सिट पनि एमपीको जित्यो भने यो सालकै अन्ततिर बङ्गाल विधानसभामा उलट पलट हुन्छ, उलट पलट। र दार्जिलिङको जनता पनि साह्रै सुर्ताउनु पर्दैन। सुभाष घिसिङको चेला, मेरो नाम निरज तामाङ हो, जिम्बा पनि भन्छ, आप्पाले नै जिम्बा जिम्बा भनेर मेरो नाम जिम्बा, मेरो थर चाहिँ जिम्बा हो, मेरो थर जिम्बा, जात तामाङ। र अब यहाँ चाहिँ के छ भने दार्जिलिङ पहाडमा पनि तामाङले तामाङलाई तुल्याउँछ, टीले टीलाई काट्छ। उसको अन्त निश्चित छ, उसको अन्त निश्चित छ। अब यहाँ गीतहरू पनि गाउँदै थियो, जितेको जितेकै मोर्चाले हार्नु त कहिले जानेन। यो त विमल गुरुङज्यूको एउटा मोर्चा पो थियो त, एउटा मोर्चा। यहाँ त कतिवटा मोर्चा छ गर्नुहोस् त। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, गोर्खा जनमुक्ति मोर्चा ओरिजिनल, सुमिति मुक्ति मोर्चा। अब यो तिनवटा मोर्चाले त यिनीहरूलाई खेलाएको खेलाएकै गरिदिन्छ। र चिन्ता छैन तपाईँहरूलाई। र एमपीले जितिसकेको छ, तपाईँहरूले एमपी साहब राजु विष्टलाई जिताइसक्नुभयो। 2 नम्बरमा भोट हालेर ऊ बहुसङ्ख्याले भोट जितेर दिल्ली जान्छ। यहाँ त स्वागतको लागि तयारी भइसक्यो। गाउँ गाउँ घर घरमा 23 तारिकको दिन खसी काट्ने भइरहेको छ, सबैले खसी काट्ने भइरहेको छ, सबले घर घरमा खसी पाक्छ, गाउँ गाउँमा खसी पाक्छ। तर के हुन्छ, कथमकाल निरज जिम्बाले भोट जित्न सकेन भने, कथमकाल कहीँ चुक्यो भने चाहिँ के हुन्छ भने खसी त पाक्यो, भत्यार त भयो, तर जिम्बा हार्दा चाहिँ के हुन्छ, खसीमा नुन नहालेको जस्तो बेस्वाद हुन्छ। र मलाई नुनको, अब एउटा नुनको ऋण पनि तपाईँहरूले लाउनु पर्यो। नुनको अब म साँचो हुन्छु र तपाईँहरूले मलाई 19 तारिकको दिनमा, मलाई होइन, मेरो जितमा यो पहाडको जित छ, तपाईँको जित छ, भविष्यको नानीको जित छ। म त एउटा थपनी मात्र हो। आज बीजेपीले माया गरिदियो मलाई। विनय तामाङ जो राजनीति नजान्ने मान्छे बिचरा मूर्ख हो, एकदमै मूर्ख, यहाँ केही पनि छैन। उठ्नुपर्ने थियो ऊ, अब एउटा पार्टीको अध्यक्ष भएपछि चाहिँ ऊ उठ्नुपर्ने थियो एमपी चुनावमा, अमर सिंह राई उठ्नुपर्ने थियो यो एमएलए चुनावमा, उल्टा गरिदियो फेरि। एमपीमा चाहिँ अमर सिंह राईलाई उठायो, एमएलएमा अब सानो जग्गामा चाहिँ ऊ उठ्दैछ। अब यो प्रकारको छ। र अस्ति एकदमै खुसी हुँदै थियो, आमामा टिभीमा हेरेको त एकदमै गदगद भएर उसले एउटा इन्टरभ्यू दिएको छ। अहिले त फेसबुकको जमाना हो, अल इन्डिया रेडियो र दूरदर्शनको जमाना त होइन। पहिला त 7:15मा सुन्नु पर्थ्यो स्थानीय समाचार, म भवानी प्रधान बोल्दैछु भनेर, होइन। अहिले त अब इन्टरनेटको जमाना हो, विश्वको कुनै कुनामा केही भइरहेको छ तपाईँले यहाँ हेर्नु सक्नुहुन्छ। युट्युबको जमाना हो, फेसबुकको जमाना हो, र जनता लाटो छैन नि त। किनभने सुभाष घिसिङले बाटो बनाएर यहाँको जनतालाई पहिल्यै बाटो बनाइदिइसकेको छ। बाटो बनाएर त यहाँको जनता बाटो भएको त होइन। घिसिङ साहबले बाटो बनाइदियो। अन्त पहिला त यहाँको जनताले सुभाष घिसिङलाई इस्कुसे भन्थ्यो नि, इस्कुसे होइन। तर त्यो इस्कुसे त डरलाग्दो रहेछ नि त। जरा पनि काम लाग्ने, मुन्टा पनि काम लाग्ने, फल पनि काम लाग्ने, होइन। फेरि त्यो इस्कुस कहिल्यै पनि मर्दैन पहाडमा। सुन्तला नासेर गयो, नासेर गयो सुन्तला हुँदैन, होइन। यहाँनिर अम्लिसो नासेर गयो, अलैँची नासेर गयो, इस्कुसलाई त जस्तै भाइरसले भेटाउँदैन। फेरि जहाँ रोप्यो भने त्यो फेरि इस्कुस फलेकै हुन्छ, जहाँ रोप्दा पनि हुन्छ। सुकियामा रोप्दा पनि हुन्छ, सन्दकपूमा रोप्दा पनि हुन्छ, माने भन्ज्याङमा रोप्दा हुन्छ, कलेज भेन्डीमा पनि रोप्दा हुन्छ। फेरि दिदीबहिनीहरूलाई थाहा छ नि त, होइन, इस्कुस जति छिप्प्यो त्यति मिठो होइन। अब त्यो सुभाष घिसिङ त राजनीतिमा छिप्पेकै हो नि त। फेरि इस्कुसकै बोटहरू हो हामी सबै, एउटै स्कुलको। विमल गुरुङज्यू पनि त्यो स्कुलको, स्कुल त्यही हो, युनिभर्सिटी मात्र चेन्ज भएको। अब सुमितिको हाम्रो साथी पनि त्यो स्कुलको, अलिकति उहाँको फेरि युनिभर्सिटी मात्र चेन्ज भएको, तर डिएनए चाहिँ सबैको सुभाष घिसिङै हो, किनभने राजनीति सिकाउने उहाँै हो। यसै कारण त हामी मिल्यो विमल दाजुसँग। विमल दाजुले त दिल्लीमा भेट्दा त मलाई त पड्काउँछ जस्तो लागेको थियो। म त साथीभाइलाई भनेको थिएँ, म त भेट्दिनँ, तिमीहरू भेट्नु। किन भन्दा अब थाहै छ त, मैले त उहाँको झन्डाले मुख पुसिदिएको, मजाले पसिना पुसिदिएको। अन्त मलाई चाहिँ अब दाजुको त मैले सुनेको थिएँ अलिक रिस्सा छ भनेर, आमामा एकदमै खुला गला मिल्नुभयो। अन्त मैले भने दाजु रिसाउनु भएको छैन, मैले झन्डाले यस्तो गरेको थिएँ। अन्त एकदमै पोजिटिभ कुरा गर्नुभयो उहाँले, म रिसाएको छुइनँ, तिमीले झन्डाले मुख पुसेको मैले एकदम पोजिटिभली लिएको छु। दाजुलाई मैले दिल्लीमै वचन दिएको थिएँ, तपाईँको झन्डाले मैले मुख पुसेको छु, त्यसको सठिक जग्गामा म त्यसको प्रायश्चित गर्नेवाला छु। र मैले अस्ति गएर उहाँहरूको बन्द पार्टी अफिसमा उहाँको झन्डा फरफराइदिएँ। त्यो एउटा सिम्बोलिक जेस्चर हो, त्यो एउटा सिम्बोलिक जेस्चर हो। मैले भन्दैछु त पार्टीगत दुश्मनी माफ हुन सक्छ, तर जातिगत दुश्मनी, जसले जातिलाई गद्दार गर्यो, माटोलाई गद्दार गर्यो, उसलाई हामी माफी दिँदैनौँ। हरियो झन्डाले माफी दिँदैन, जनताले माफी दिँदैन। र यो पालिको चुनावमा तपाईँले मिर जाफरहरूलाई हराउनु पर्छ। अहिले खरसाङको सिन्टेक्स बाबा दार्जिलिङमा घुम्दैछ, सुन्नु भएको त सिन्टेक्स बाबा? अब दार्जिलिङतिर उर्मिला मिसको घरमा, यहाँ हाम्रो साथी यहाँ सरहरूको घरतिर त पानी सिन्टेक्समा पानी हाल्ने पानी पनि छैन। खरसाङमा उसकोमा चाहिँ सिन्टेक्स भरिभरि पैसा हुन्थ्यो र अहिले त्यो दार्जिलिङ पहाडमा बाँड्नु आएको छ, प्रलोभन देखाउनु आएको छ, हाम्रो युवकहरूलाई पैसा बाँड्दैछ। यहाँ पनि आउँछ, अब जिम्बा यहाँ आइपुग्यो भनेपछि उनीहरू आइपुगिहाल्छ। अन्त पैसा बाँड्छ गाउँमा एक दुईजना भाइहरूलाई पनि म भन्छु थाहा त्यो तिमीहरूकै पैसा हो। उसले त्यो दुबईमा पेट्रोल, दुबईमा उसले दुबई गएको हो, दुबई कुन कम्पनीमा काम गर्यो त्यो पनि थाहा छ। ऊ दुबईमा नेपालको पासपोर्ट लिएर गएको, नेपालको पासपोर्ट। आज उसकोमा हिम्मत छ भने उसले दुबई कुन पासपोर्टमा गयो भनेर देखाओस् त, पासपोर्ट देखाउ न। 23 तारिकको बादमा त्यो पासपोर्ट बिग्रिन्छ फेरि। 23 तारिकको बादमा लालकोठी जितिएको कुर्सीमा जाने बेलामा चाहिँ उहाँको पासपोर्ट, उहाँको कम्पनीको नाम लिएर हामी सुप्रिम कोर्ट जान्छौँ। र यो मान्छे पा हो कि भ्यागुता हो, छेपारा हो कि भाले मुङ्गो हो भनेर हामी सुप्रिम कोर्टमा सोध्छौँ। यसको नागरिकता त भएन त, डुवेल सिटिजनमा त भएन त। नेपालको मान्छे चाहिँ आएर भारतको एउटा संवैधानिक कुर्सीमा, त्यो पनि आप्पा बसेको लालकोठीमा बस्नु भएन नि, फेरि भएन त। नेपालको मान्छे आएर कसरी भारतको संविधानले ग्यारेन्टी दिएको एउटा शहीदको सपना लिएर हामीले लडेर बनाएको लालकोठीमा बस्नु पाएन। अब 23 तारिकको बादमा उसले हामीलाई हेर्छु भनेको छ। अब जनताले उसलाई हेर्दा चाहिँ के हुन्छ? र यस्तो प्रकारको राजनीति छ पहाडमा। अब पहाडमा तपाईँले अब समयको अभाव, आधा घन्टा ज्यादा मैले बोलेँ, अरूलाई म माफी चाहन्छु। एकदम वरिष्ठ यहाँ एनबी सर, एनबी प्रधान, तपाईँहरूको अब यो क्षेत्रमा आप्पा सँगसँगै काम गरेको, आप्पाले कहिले छोड्नु नमान्ने, जति पनि दिल्ली भ्रमणहरू भयो उहाँलाई लगेर जाने। अहिले अब यहाँनिर यहाँ अरुण दाजुहरू, सन्तोष दाजु, उहाँ सन्तोष दाजु कलकत्तामा गएर आफ्नो हार्टमा पेसमेकर लाएर आउनु भएको मान्छे। अस्ति भर्खरकै कुरो हो, हप्ता दिन अगाडिसम्म हस्पिटलमा थिए, तर जाति माटोको लागि आज उकाली ओह्राली देउरालीतिर नथाकी नबिसाई खटिरहेका छन्। त्यो प्रकारको माटो प्रेम। र जति पनि हाम्रो टिमहरू छ अहिले बनेको, सुमितिको हाम्रो विकास राईज्यू म्याडमहरू आउनुभयो, मेरो त गुरुआमा हो, उर्मिला लुम्बा म्याडम गुरुआमा हो, तर एउटै गुनासो छ, पहिला मैले पाहाडे टोपी लाएर एक्जाम दिँदा चाहिँ मलाई एक्जामै लेख्नु नदिएको। तर भए पनि अब मैले उहाँको इज्जत गर्नु पर्यो, मलाई माया गर्नुहुन्छ है। पहिला हामी अलग अलग स्कुलमा थियौँ, तर हामी अहिले एक स्कुलमा भयो। त्यही जातित्वको बोट, माटोको बोटले हामीलाई एक गर्यो। यो प्रकारको छ। र अब मैले तपाईँहरूको आशीर्वाद लिएँ है। अब यहाँ एलपी दाजु, अन्तमा के भन्न चाहन्छु, एलपी राई, हाम्रो हिल टिएमसी, टिएमसी त डुप्लिकेट हो अहिले। खास टिएमसी चाहिँ विनय तामाङ, अनित थापा हो। र यो एलपी दाजु, हाम्रो एनबी खवास, शारदा राई दिदीले त बताइदिइहाल्यो त अलग्गै उठेर, शारदा राई सुब्बा उठेर भन्थ्यो टिएमसीमा भविष्य छैन। यो टिएमसीमा बिचराहरू बिचरा दुःख खालि हो, दुःख हो। यो टिएमसी गर्ने जति पनि लिडरहरू छ, राजेन मुखियाहरू बिचरा त्यो नचल्ने दुवानी हो। घर जलाउनु, ढुङ्गा खानु, मुर्दाबादको नारा लाउनु, आन्दोलन भएपछि सिलगढी फुटुक्कै लुक्नु, बिचरा यो यति मात्र दुःख हो, छैन उनीहरूको स्कोप। बरु आऊ यतैतिर आऊ, तिमीहरूलाई राम्रो हुन्छ, जिन्दाबाद हुन्छ, देवी देउरालीले मन पराउँछ, महाकालको आशीर्वाद पाउँछौ, जनताको माया पाउँछौ। 5 महिनामा आन्दोलन भयो, फेरि भाग्नै पर्ने, फेरि घर जलाउँछ भनेर डराउनै पर्ने, फेरि हाम्रोमा समर्थन गर्ने, यस्तो 5-5 महिनामा डराउँदै उठाउँदै के यस्तो राजनीति गर्नु? र त्यो एलबी दाजुले सोध्दै थियो अरे त्यो एउटा गाउँको भाइलाई मिरिकमा अस्ति एमपी इलेक्सनमा, भाइ योपालि के छ है भनेर भन्दै थियो। दाजु अब यस्तो अलिअलि काटे, दाजु टुप्पोदेखि फेदसम्म म त टिएमसी हो भनेर स्याबास भन्नु आँटेको थियो कि, तर दाजु योपालि औँली मात्र चाहिँ बीजेपी है भन्दै थियो। औँली मात्र चाहिँ बीजेपी। तपाईँहरू पनि औँली मात्रै बीजेपी गरिदिने 2 नम्बरमा। र भोट त अब हामीले जितिसकेको छौँ। विनय जो जसले भन्दै थियो अस्ति इन्टरभ्यूमा, अब उसलाई हार्छु भनेर पक्का पक्की छ। उसको स्टेटमेन्टहरू यस्तो भयो, मैले भने त राजनीतिमा परिपक्वता छैन। अब माछालाई रुख चढ भन्यो भने चढ्नु सक्छ? अब माछालाई रुख चढाउँदा हुन्छ? हुँदैन नि, होइन? अन्त त्यस्तै उसको राजनीति अपरिपक्वता। उसले के भन्दै थियो पहिला एमपी इलेक्सनमा, हामीले 3 लाख भोटले जित्छौँ भन्दै थियो। किन उसलाई थाहा थियो अब यहाँ गएको छ विमल गुरुङजी, मोहन घिसिङ मिल्नु गएको छ, यिनीहरूले फेरि आलुलाई लिएर आउँछ, आलुवालियालाई। अब फेरि दिल्लीमा हामीले हावा फैलाइदियौँ दार्जिलिङमा, पुरी ल्याउँछ भनेर, पुरी। अब आलु पुरी त घेवामा खान्छ त है। अब विमल दाजु त त्यति मूर्ख होइन, अब मोहन घिसिङ पनि मूर्ख होइन। आलु पुरीको बदली हामीले अब गोर्खा पुत्र अब राजु बिष्ट ल्याउँदा उसको 3 लाख घटेर के भयो, अब हामी 1.5 लाख भोटले जित्छौँ भन्दै थियो। तर जस्तै भोट भयो, 19 तारिकको दिनमा भोट भयो, चारैपट्टि कुल्ली काम गर्नेदेखि लिएर पत्ती टिप्ने हाम्रो बहिनीदेखि लिएर पान दोकानेदेखि लिएर माछा बेच्नेदेखि लिएर हरेक वर्गको मान्छेले के भन्छ, बीजेपी कमल भन्नु थाल्यो। बुढाबुढी नानीदेखि लिएर बीजेपी भन्दा यिनीहरूले के भन्यो, 7,000 भोटले जितेको पनि जितेकै भन्नुपर्छ भन्दै थियो। कहाँ 3 लाख भन्ने 7,000मा। फेरि अहिले आउँदा यिनीहरूले चाल पायो अब हुँदैन रहेछ भनेर। र यिनीहरूको एउटा बाठे नेता छ, त्यसले के भन्दै थियो, यिनीहरूको एउटा बाठे नेताले भन्दै थियो, होइन एमपी हाल्यो भने त के हो, ममता दिदी त 21सम्म त बस्छ नि हाम्रो दिदी भन्दै थियो। यो प्रकारको छ, यिनीहरू बस्दैन। र मेरो पनि त्यो हो, अब 21 तारिकको दिन, अब 23 तारिकको दिनमा तपाईँले अब पहाडलाई जिताउने, यहाँको देवी देउरालीलाई जिताउने, गुम्बा गुरुद्वारा गिर्जालाई जिताउने। मेरो जितमा सुभाष घिसिङको गोर्खाल्यान्डको सपनाको जित छ। मेरो जितमा विमल गुरुङले जुन त्याग र तपस्या गरेर आज बङ्गालसँग नमिलेर बरु म जङ्गलै बस्छु, तर मेरो जातिलाई अलिकति पनि दुःख दिन्न, मेरो शिर अलिकति पनि झुकाउँदिनँ भन्ने त्यो सोचको जित छ। मेरो जितमा मदन तामाङको अदम्य प्रयास र गोर्खाल्यान्डको मायाको जित छ। मेरो जितमा हामीसँग राजनीतिक मतभेद हुँदा हुँदा पनि, नमन पराउँदा पराउँदा पनि जातिको बोध र अस्तित्वको बोध हुने सबै अल पार्टीको जित छ। र यति भन्दै मेरो जितमा तपाईँको जित छ भन्दै म तपाईँहरूबाट अनुमति लिन चाहन्छु।
जय गोर्खा, जय समाज, जय विमल गुरुङ।